इयरफोनबाट खिचाएको थिएँ केटा मैले, त्यही भएर साउन्ड चाहिँ राम्रो आएन होला। होप यो चाहिँ राम्रो आएर होला अहिले चाहिँ। हेलो, के भएको रे अघि नै?
गाइस, आज चाहिँ मम्मी र माइजू रोको।
कसरी रोको रे?
माइजूले चाहिँ आँखाबाट आँसु झारिसक्यो, मम्मी चाहिँ आँखाभरि आँसु बोक्का पारेर बसेछ।
अनि ए बत्ती बल्ने ठाउँ चाहिँ कहाँ हो क्या अहिले? फर्स्ट टाइम आएको त्यस्तो गर्नु। सो हेलो गाइस, फेरि पनि back to my YouTube channel and this is Miki Singh Vlogs. अनि आज चाहिँ हामी फिल्म हेर्न जान लागेको लाबिन मल। अनि अहिले चाहिँ कति 11:30 भइसक्यो। आज चाहिँ फिल्म हेर्नु जाउँ भने चाहिँ फिल्म हेर्नु जान लागेको। अनि उताबाट चाहिँ दिदीहरू आउँदैछ, हामी चाहिँ यताबाट दुईजना भाउजू र म चाहिँ जान लागेको। फिल्म चाहिँ स्टार्ट भइसक्यो अहिले, हेरौँ त्यो पनि। अनि त्यही हो आजको अब त्यही यताउता के के हुन्छ अब हेरौँ। सो आज चाहिँ बाइकमा मोटो भ्लग्स, बाइक पनि चलाउन सक्ने रहेछ होइन। अनि अब बिस्तारै बिस्तारै सिस्नेरी यताउता जान्छ होला। अब केटाहरूले प्लान बनाउँदैछ त्यसको लागि पनि। अहिले चाहिँ मङ्गल बजार आइपुग्यो हामी केटा हो। गर्मी गर्मी छ, गर्मी लास्टै अहिले नेपालमा यार, काठमाडौँमा वास्तै बढ्यो गर्मी, पानी पनि परेको छैन। त्यो अर्कै मैले माइक भन्नाले इयरफोन युज गरिरहेको छु अहिले चाहिँ। त्यो अर्को माइक चाहिँ मैले घरमै छोडाएको छ, अल्छी अल्छी लगाएर। अब चाहिँ आइपुग्नु लाग्यो हामी चाहिँ लाबिन मलमा, त्यहाँ गएर कुर्नुपर्छ होला हामी। ल केटा हो, दिदीहरू पनि आइसक्यो फाइनली। पठाउमा आएर छ आज। जाउ जाउ जाउ, आधी घन्टा बेसी भइसक्यो। भ्लगमा हाल्यो भनिदियो ल। कहाँ जाने? लिफ्टमा जाने? ल हामी चाहिँ अब लिफ्टमा जानुपर्ने हुन्छ माथि, सिधै माथि होला। मिसाङको छुट्टी। आमा आधी घन्टा लेट। ठिकै हुन्छ। नाम साम के के त्यो गर्दा सुरु हुँदा स्टार्ट हुँदा
अनि फेरि अस्ति भर्खर आएको थियो कि मेरो टिकटकमा एउटा केटी पनि 15 मिनट लेट भएको के, अगाडिको नाम सामै छुटेन भन्दै थियो।
के भयो त? केमा
के लागेको
होइन होला,
बाबु चु हान्नु चु।
नाम चाहिँ के छुट्टिन्छ? टाउडी टाउडी टाउडी। स्कुल बिदा मोज छ होइन, दुई दिन बिदा, दुई दिन बिदाहरू मोज। ल फाइनली आइपुग्यो हामी चाहिँ माथि। हेरौँ फिल्म के हुन्छ, कसो हुन्छ फिल्म।
अलिअलि हाल्छु।
अलिअलि भोक बोकाएको र दिदी चाहिँ, दिदी र भान्जी त्यो हेरेर यहाँ चाहिँ पपकर्न खाने रे। हामीले चाहिँ टन्न भात खाएर आएको अघि भर्खरै।
No, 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 no.
hello, कुन फिल्म हेर्ने तिमी?
लाली बजार।
होइन होला। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ त्यहाँ उता, त्यहाँबाट होइन यताबाट लेफ्ट। ल ल गाह्रो चिसो छ केटा हो, यता यता हो।
वेटर।
ल केटा हो, अहिले चाहिँ हाफ टाइम भएको छ होइन। हो अहिले हटडग पपकर्न हाफ टाइमको बेला खानुपर्ने हुन्छ हामीले चाहिँ। कस्तो हुन्छ, कस्तो छ? मिठो छ? मिठो छ? फिल्म चाहिँ कस्तो छ? होइन होला, मिठो छ है। केचप हालेर मिठो हुन्छ। कहाँ जाने तिमी अनि फिल्म हेरेर? ए काव्या स्कुल। ल केटा अब चाहिँ सिधै फिल्म सकेर भेटौँला यार। फिल्म त खासै हेर्नु मन लाग्दैन, त्यही पनि आज हेर्न आएको, ठिकै लाग्यो, राम्रै छ।
जोस ल केटा हो, रुइसक्यो ल केटा, दिदी चाहिँ रुइसक्यो अरे गाइजहरू। ल त्यस्तै हो, फिल्म हेर्ने रुने हो अब केटी मान्छेहरू। ल त्यस्तै हो, ल सही हो। के भएको अरे अघि नै?
गाइस, आज चाहिँ मम्मी र माइजू रोको।
कसरी रोको रे?
माइजूले चाहिँ आँखाबाट आँसु झारिसक्यो, मम्मी चाहिँ आँखाभरि आँसु बोक्का पारेर बसेछ।
अनि रोएछ होइन? ल ठिक छ। ल तिमीले रोएको रहेन?
पछि जुस खाँदै थिएँ म।
तिमीले रोएको रहेन? होइन? ल सही हो। चिया लिएर आइसक्यो हाम्रो चिया। यता चाहिँ कोल्ड ड्रिङ्क्स, यो चाहिँ सबै मिक्ससँगले खाएको यो दुइटै। ल केटा हो, ल अब चाहिँ फिल्म सकेरै भेट्छ यार, अब चाहिँ सिधै। ल सही हो।
1 hour later.
ल केटा फिल्म पनि हेरेर चाहिँ तल पार्किङमा आइसकेँ म। यहाँबाट चाहिँ झन्डै लडेको यार। अब चाहिँ हामी जानुपर्ने हुन्छ रुमतिर। म चाहिँ स्वयम्भूतिर जान्छु होला, बत्ती बाल्नु पर्ने छ। यसो स्वयम्भूतिर गएर भेटौँ ल।
ल केटा हो चल्दिस। अब चाहिँ म चाहिँ फिल्म हेरेर आएर पनि अब चाहिँ बौद्ध जान लाग्यो, किनकि आज चाहिँ त्यो आज कि हिजो चाहिँ बत्ती बाल्ने खै के भन्छ हौ तामाङ खै यस्तो सागा हावै के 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 सुरु भएछ क्या अरे। अनि यस्तोमा चाहिँ खासै विश्वास चाहिँ लाग्दैन मलाई, तर विश्वास चाहिँ गर्नुपर्ने रहेछ है। अहिले चाहिँ विश्वास लाग्छ मलाई, खै किन हो विश्वास लाग्न थाल्यो। त्यही भएर आज चाहिँ म बत्ती बाल्न जान लागेको बौद्धमा होइन। अहिले चाहिँ म यो पेप्सीकोला पुग्न लाग्यो। अनि भाउजूहरूलाई चाहिँ अघि न रुममा छोडेर चाहिँ म चाहिँ अब रुमबाट चाहिँ बौद्ध पछाडिको बाटो हुँदै जान लाग्यो म चाहिँ यो, किनकि यो सर्टकट पर्छ नि त खाली खाली, त्यही भएर चाहिँ यहाँबाट जान लाग्यो केटाहरू। यस यहाँको बाटो चाहिँ खाली खाली टाइपको हुन्छ, उताबाट गयो भने चाहिँ धेरै लामो पर्छ क्या, एक घन्टा जति लाग्छ बाटो नै। त्यहाँबाट गयो भने चाहिँ एक घन्टा जति लाग्छ होला यार। यहाँबाट चाहिँ जस भनौँ न आधी घन्टा। आम्मामा धुलो उडाएको हेर। त्यही हो, यो माइकबाट चाहिँ अलि राम्रो आवाज आयो होला अहिले चाहिँ। अघिनको चाहिँ त्यो इयरफोनबाट खिचेको थिएँ क्या केटा मैले, त्यही भएर साउन्ड चाहिँ राम्रो आएन होला। होप यो चाहिँ राम्रो आएर होला अहिले चाहिँ। त्यही भएर त्यो अघिको त्यो फर्स्टमा खिचेको साउन्डै कस्तो हाउडा आइरहेको छ नि, यो चाहिँ राम्रो आएर होला होइन। अनि त्यो फिल्म चाहिँ कस्तो रहेछ, फिल्म चाहिँ राम्रै छ केटा हो। जोस के भन्छ त्यसलाई, ट्रु बेस्ड स्टोरी त्यस्तै हो, नेपालको यो समाजको बारेमा यताउता बारेमा हो होइन, real type city story. Yes, तर दामी छ फिल्म केटा हो, राम्रो लाग्यो। जस म चाहिँ त्यस्तो खास फिल्मै हेर्ने यताउता चाहिँ गर्दिनँ, जस कहिलेकाहीँ चाहिँ हो। अनि भाउजूहरूले जाउँ भनेर चाहिँ गएको, अनि होइन त्यही हो, कति मुजी रुमको रुममै बस्नु भनेर चाहिँ अहिले चाहिँ ट्याक्कै पेप्सीकोला आइपुगेँ केटा हो म चाहिँ। यस्तै गर्मी छ लास्टै, साउन्ड आयो ल राम्रो होइन। उताबाट पेप्सीकोला मूलपानी, यहाँबाट पनि पेप्सीकोला मूलपानी त पुग्छ, तर म चाहिँ एयरपोर्टको पछाडिको बाटो सिधै बौद्ध चल्दिस। अनि यो हातले चाहिँ अलि बाइक कुदाउनु चाहिँ अलि नहुन्न चाहिँ क्या अरे, साह्रो छ क्या क्लचै बुलेटको, त्यही पनि चलाइरहेको छु होइन। ल दामी, धेरै पछि बाइक चलाउँदा मजा आउन रहेछ केटाहरू यार। ए तेरिका, स्कुटी चलाउँदा चलाउँदा बाइक चलाउँदा त पावर त मुला के हो, वात वात आएको जस्तो हुन्छ त। ल सही हो, झाकै कर्नरिङ सक्दैन नि फेरि दादालाई। बौद्धमा चाहिँ आज कस्तो प्याक प्याकै होला यार सायद, थाहा छैन। मैले फर्स्ट टाइम जानु बौद्धमा बत्ती बाल्न चाहिँ, नत्र अरू बेला चाहिँ अहिलेसम्म मैले बालेको छैन बत्ती नै यार। यस्तो भगवान्हरू यताउता विश्वास गर्नुपर्छ है केटाहरू, मलाई बत्ती सत्ती बाल्ने मन्दिर सन्दिर जानुपर्ने रहेछ, आज आएर थाहा भयो, विश्वासै गर्नुपर्छ है केटाहरू। ए धेरै पैसा चलाउँदा मजा आउँछ यार। यो क्लच पनि दुईवटा औँलाले मात्रै खेलाइरहेको छ कि, त्यत्रो साह्रो छ होइन क्लच पनि, भए पनि दुईवटा औँलाले मात्रै, अब के गर्नु, कुदाउनै पऱ्यो। अब हामी यहाँबाट चाहिँ लेफ्ट, एयरपोर्टको पछाडिको बाटो हो केटा यो चाहिँ, एयरपोर्ट त्यहाँ माथि भयो, हामी चाहिँ एयरपोर्टको पछाडिको बाटो सही हो। यहाँबाट एकैछिनमा आइपुगे जस्तो लाग्छ बौद्ध।
अब उताबाट गयो भने चाहिँ पुरा जाम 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 हुन्छ है, यताबाट चाहिँ खाली खाली हुन्छ कि यस्तै बाटो खाली त हो नि यो, मलाई कति खाली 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 यार। तर अघि नै पनि यही माइकबाट खिच्नु पर्ने छ, अघि नै त्यो इयरफोनबाट चाहिँ खिचेको पुरा साउन्ड त म के आएको आएको थियो त्यहाँ यो। अहिले पनि माइक चेक गर्नुपर्छ कस्तो आयो। ए कर्नरिङ धेरै जोसिने चाहिँ हुँदैन केटा हो, झन् भर्खर भर्खर बाइक चलाएको फुल जोसिरहेको छ त म त के हो मा। एक मिस्टेक भयो भने फेरि गाह्रो पर्छ नि, सक्दैन नि फेरि गाह्रो।
केटा हो यार, खिच्दा खिच्दा मलाई माइकको ब्याट्री सकेछ यार, फास्ट फरवर्ड गरिदिउँ।
ल केटा हो, फाइनली म चाहिँ आइपुगिसकेँ बौद्ध। अब एक कोरा हान्नुपर्छ यहाँनिर होइन। सो ब्लुटुथ माइक पनि चार्ज हुन सकेछ, त्यही भएर चाहिँ साउन्ड आएन। अनि त्यही हो, अब चाहिँ 3 राउन्ड हान्नुपर्ने हुन्छ यहाँनिर। ल केटा हो, अहिले एकछिन भेटौँला। ल केटा हो, मेरो चाहिँ 3 कोरा पनि पुरा भइसक्यो होइन। हालेर थाहा भइसक्यो होला, मलाई पसिनै पसिना भएको छ गर्मीको बेला। मान्छे चाहिँ टन्नै छ है। बत्ती बल्ने ठाउँ चाहिँ कहाँ हो क्या यो? फर्स्ट टाइम आएको त्यस्तो गर्नु, जे होस् गर्नु चाहिँ पर्छ केटा, आफ्नो पनि धर्म हो होइन। खै बत्ती चाहिँ कहाँ बाल्छ अब सोध्नु पर्ने यार, फोन गरेर दिदीलाई सोध्नु पर्ला जस्तो। केटा हो, एकछिनमा फोन गरेर भेटौँला। बत्ती चाहिँ त्यहाँ बाल्नुपर्ने हुन्छ हामीले। दिदीलाई भर्खर फोन गरेर सोधेको, गुम्बामा बाल्ने रे त्यो माथि, त्यही भएर चाहिँ त्यो माथि जाँदैछु म, त्यहाँ गएर हेरौँ। त्यहीँ हो जस्तो, फर्स्ट टाइम आएको थाहा हुँदैन के गर्नु, त्यही माथि गएर बाल्नु पर्ला, त्यहीँ गएर भेट्छु केटा हो। अब बत्ती बाल्नु पऱ्यो है म चाहिँ। ल सबै सब्सक्राइबरहरूको लागि मन शान्त होस् होइन, त्यही हो, त्यही भन्न चाहन्छु, अरू त के खै। ल मैले चाहिँ बत्ती पनि बालिसकेँ, लास्ट गर्मी रहेछ, शान्त। त्यही हो, सोचेको सब पुरा होस् अनि यो वर्ष राम्रो जाओस्, पोहोरको वर्ष जस्तो नहोस्, काम जति सब पुरा होस्, अधुरो कामहरू होइन, त्यही हो। गर्मी केटा हो, अब चाहिँ जानु पर्ला जस्तो रुमतिर। ल केटा हो, मैले चाहिँ बत्ती यो बालेर पनि अब तलतिर झरिसकेँ होइन। यहाँ चाहिँ यस्तो छ गुम्बामा, भगवान्हरू छ, आएर दर्शन गर्न सक्नुहुन्छ। सो गर्मी फेरि हान्नुपर्ने हुन्छ 3 कोरा। सही हो ल, गर्मी सक्यो मेरो चाहिँ, सक्यो आज। अब भोलि चाहिँ स्वयम्भू जानु पर्ला जस्तो छ र गर्मी छ। मेरो त्यो ब्लुटुथको त्यही बिग्रेछ क्या, त्यो चार्ज सक्यो जस्तो, त्यही भएर अघि बाटोमा पनि त्यो हुँदै भएन क्या, त्यो साउन्डै आएन छ। त्यही हो, पसिनै पसिना गर्मीको बेला होइन, यस्तै हो। अब 3 कोरा पुरा गरेँ आज। ल सही हो, सिधै अब बाइकमा गएर भेट्छु केटा हो। ल केटा, यो चाहिँ मेरो माइक यार, यो बिग्रियो के भयो के भयो यार, साउन्डै आएन यार, अन पनि हुँदैन। मान्छे माइक चाहिँ यहाँ छ, अनै हुन्छ, चार्जमा हालेको चार्ज पनि देखाउँदैन यार, गाह्रो बिग्रियो जस्तो लौडा यस्तो। अहिले चाहिँ म क्याफेमा छु होइन, पावर ब्याङ्क चार्ज हान्दा पनि हुँदैन यार।
Few moments later.
ल केटा, अब साउन्ड चाहिँ अब त्यस्तो राम्रो नआउला, बोलेको पनि सुन्दैन होला होइन, किनकि त्यो अघि नै भनिसकेँ मैले, त्यो चार्ज पनि सकेछ क्या अरे, चार्ज सक्यो कि बिग्रियो के हो के भयो यार, साउन्ड चाहिँ कस्तो आएर थाहा छैन। अब यहाँबाट सिधै रुममा जाने हो म। त्यही हो केटा हो, धर्म कर्म चाहिँ गर्नुपर्छ है। धर्म भने चाहिँ आफ्नो धर्म हुन्छ जस होइन, बुद्धिस्ट भएपछि यति त गर्नु परिहाल्यो नि, आफ्नो धर्म हो कर्म हो। साउन्ड चाहिँ कस्तो आएर थाहा छैन। अघि नै मलाई भिडियो चाहिँ खिचा खिचा भएछ, म चाहिँ बोलाए बोलाए भएछ, त चार्जै सके जस्तो छ केटा यार। चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। अघि नै आएको चाहिँ उताबाट थियो होइन, त्यो जम्बु डाँडै कहाँबाट साइडबाट, अब चाहिँ जस यताबाट जाउँ। किनदेखि मैले त्यो चार्ज पनि गराएको थिएँ, ब्लुटुथ माइक चार्ज गर्नु पर्दैन होला भनेर त कहाँ त्यो पनि चार्ज गर्नु पर्ने छ। चार्ज सक्यो बिग्रियो के हो के हो, अब मलाई त गाह्रो पऱ्यो त यार। ल पावर ब्याङ्कले पनि चार्ज गरेको, पावर ब्याङ्क पनि खोइ चार्ज पनि भएन। धर्ममा लाग है केटा हो, धर्ममा लाग गाइसहरू। अब म चाहिँ धर्मतिर लागिसकेँ केटा हो, सोझो भइसक्यो म। अब धर्म कर्ममा लाग्नुपर्छ यार, धर्म कर्ममा नै लाग्नुपर्छ। कहाँबाट? यहाँबाट लेफ्ट राइट सिधै हो, सिधै होला I guess, सिधै हुनुपर्छ। यहाँबाट कहाँ तलतिर हो र? तलतिर सिधै होला। आउनु त टन्नै आइसक्यो बाटो, भए पनि खै अलिकति कन्फ्युज जस्तो हुने रहेछ क्या। साउन्ड चाहिँ मुजी आयो कि आएन हो यार। स्पिड ब्रेकर आयो तेरो सर, बाटो खाली गर, वा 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 वा। दामी। त्यस मन चाहिँ आनन्द हुन्छ केटा यार। मन्दिर सन्दिर आउने बेला चाहिँ, गुम्बाहरूतिर आउने बेला चाहिँ मन चाहिँ पिस, बौद्ध यत्तिकै त पिस ठाउँ होइन केटा हो। म चाहिँ फाइनल्ली कोटेश्वर आइपुगिसकेँ होइन। माइक पनि छैन, त्यो खिचेन क्या बाटोमा, साउन्डै लौडा जस्तो आउँछ। अहिले चाहिँ कोटेश्वर आइपुगेँ म। यो ट्राफिक साउन्ड चाहिँ मुल आएको छैन होला है, माइकै चार्ज सक्यो केटा हो। अब एक दुई दिनमा चाहिँ केटाहरू सिनियर घुम्न जाने भन्दैछ, त्यो बेला चाहिँ फुल चार्ज गरेर राख्नु पऱ्यो माइक चाहिँ यार।
त्यो माइक भन्दा त्यो ट्रान्समिटर हुन्छ नि त्यो हो, त्यो ज्याक, त्यसको चार्जै सकेछ है केटा हो। यो चाहिँ हो कोटेश्वर चोक। हामी चाहिँ कहाँबाट जाउँ यार, यो साइडबाट जानु पर्ला जस्तो, यहीँबाट जाउँ क्या, यहीँबाट चल्दैछ ल। ओहो हो हो, बसै बस बसै बस बसै बस त धुलो पनि धुवै धुवा निकाल्छ, के गर्नु, त्यही भएर कालो हुन्छ क्या म गोरो मान्छे यार, कालो भइसक्यो आजकल यार, धुवाले गरेर घामले गरेर होइन। अब चाहिँ आइपुग्न पुग्न लाग्यो रुम चाहिँ चल्दैछ। खाजा पनि खाएको छैन, खासै भोक त लागेको छैन। अघि न त्यहाँ उता बौद्धमै लेमोनेड के खाएको थियो, दामी थियो यार, चिसो गर्मीमा दामी भयो। यस्तो रोक्छ बाटो यार, अलिकति साइडमा रोक्नु नि बरु, साइड टक्क बाटो दिएर रोक्नु कि ल्याम ल्याम रोक्छ आफ्नै गाउँको बाटो जसरी। गर्मीको त कुरै नगर केटा हो, अहिले त काठमाडौँमा भत्तै गर्मी बढाएको छ, मुला पानी पनि पर्दैन यार। सिस्नेरी जाउँ भनेको भदौवाहरू कोहीको टाइम मिल्छ, कोहीको टाइम मिल्दैन, कसैको काम हुन्छ, कोही फेरि भोसडी दोष फेरि मुला शनिबार पनि काम गइदिन्छ। पैसै पैसा कमाउँछ केटाहरूले यार। शनिबार यसो सिस्नेरीतिर यसो भन्नु गएको होइन, गाह्रो, उताबाट छिर्नु पर्ला यार म यार। अरूभन्दा नि रुममा गएर चार्ज गर्नु पऱ्यो यार मेरो उ त्यो ट्रान्समिटर त भन्छ होला नि त्यस्तोलाई यार, ज्याक त भन्दैन होला त्यसलाई, ट्रान्समिटर होला सायद। ओ ओ ओ ओ बालकुमारी पेट्रोल पम्प केटा हो, आइपुग्यो आफ्नो एरिया। अब चाहिँ केटाहरू केटाहरू भन्ने छोडिदिनु पर्ला, गाइज भन्नु पर्ला। ल गाइज, अब चाहिँ हाम्रो रुमतिर आइपुग्नु लागिसक्यो। साउन्ड चाहिँ अनि हावै हावा मात्र आएर होला होइन, किनकि माइक बिग्रेको छ। 10-15 चोटि भनिसकेँ मैले केटाहरूलाई मेरो माइकको चार्ज सक्यो भनेर। यस्तै हो केटा हो, के गर्नु। अब सिधै रुममा गएर भेट्नु पर्ला केटा हो, सही हो। र केटा हो, म चाहिँ बौद्ध गएर आएर नुहाएर अहिले चाहिँ ठ्याक्कै बसिरहेको छु। अब चाहिँ चिया खाने हो, चिया पकाउँदैछ उता। अनि त्यही हो, अब आजको लागि चाहिँ यति नै होला जस्तो। फेरि भोलि पनि अब जानुपर्ने हुन्छ हामी चाहिँ बौद्धमा। 108 कोरा गर्नुपर्ने रे, अब के थाहा मलाई थाहा भएन। 3 कोरा चाहिँ हानिदियो, भोलिबाट फेरि जस 108 कोरा चाहिँ पुऱ्याउनु पर्ने रे, त्यो चाहिँ थाहा भएन मलाई, भर्खर थाहा भएको दिदीले भनेको।
अब भोलिबाट पुरा गर्छु।
अनि त्यो बत्ती बाल्ने ठाउँ पनि थाहा थिएन क्या। फर्स्ट टाइम कोरा हान्न गएको, डाङडुङ गएको, खै कहाँ हो के हो, 3 कोरा हानेर 3टा बत्ती चाहिँ बालिदियो। अब फेरि भोलि जाने अब। यो आजको लागि यति नै। ए अनि फिल्म कस्तो लाग्यो भन्दै नि त ल।
नाइस, राम्रो एकदम।
अनि आँसु झाऱ्यो नि त, ल ठिक छ।
झऱ्यो।
10मा कति?
10मा 9।
10मा 9 रे, ल 10मा 9 रे। जस फिल्म चाहिँ दामी छ, राम्रो छ। सो ल आजको लागि यति नै, सही हो।
राम्रो थियो।